याकूबले दर्शन पाए परमेश्वरको घरको महानताको। यो ठाउँ कस्तो भरयोग्य रहेछ, यो त स्वर्गको ढोका रहेछ। यहाँ खडा गरिएको भर्या स्वर्गसम्म पुगेको रहेछ। यसैले बेतेलमा जाउँ, प्रतिमूर्ति मिल्काइदिए, शुद्ध भई नम्रता, उद्धार, धार्मिकता अनि सेवाको पोसाक पहिरौँ। यसैले बेतेलमा जाउँ, प्रतिमूर्ति मिल्काइदिउँ, शुद्ध भई नम्रता, उद्धार, धार्मिकता अनि सेवाको पोसाक पहिरौँ। परमेश्वरको घर जीवित मण्डली, सत्यको खाँबो र जग। यहाँ कसरी चल्नु पर्दछ सो जानी राखौँ हामी, सो जानी राखौँ हामी। परमेश्वरको घर। दाऊदले दर्शन पाए परमेश्वरको घरको नमुनाको। निर्माण कार्य अद्भुत रहेछ, मानिसका निम्ति होइन रहेछ। निर्माण गर्नलाई सारा हृदय र स्वीकृत बलिदान चाहिँदो रहेछ। यसैले दृढ सङ्कल्प गरौँ, चुनिएका पात्र भई स्वेच्छापूर्वक आआफ्नो शरीरलाई जिउँदो बलिदान गरी चढाऔँ। यसैले दृढ सङ्कल्प गरौँ, चुनिएका पात्र भई स्वेच्छापूर्वक आआफ्नो शरीरलाई जिउँदो बलिदान गरी चढाऔँ। परमेश्वरको घर जीवित मण्डली, सत्यको खाँबो र जग। यहाँ कसरी चल्नु पर्दछ सो जानी राखौँ हामी, सो जानी राखौँ हामी। परमेश्वरको घर। पावलले दर्शन पाए परमेश्वरको घरको रचनाको। कस्तो रहस्यपूर्ण रहेछ, जीवित ढुङ्गाले निर्मित रहेछ। कुनै ढुङ्गा येशूमाथि हामी आत्माद्वारा जोडिँदै जाउँ। यसैले सन्तगणसँग सँगै नागरिक भई एक भएर पवित्र भवनमा शान्ति आनन्द महिमाले भरौँ। यसैले सन्तगणसँग सँगै नागरिक भई एक भएर पवित्र भवनमा।
जीवित मण्डली नै घर परमेश्वरको, यहाँ उनको नजिक आउनलाई हुनुपर्छ प्रभुले चुनेको। प्रभुको सुन्दरतालाई निहार्दै उत्तम पदार्थले सन्तोष बनाऊ। यसैले